So hello guys, good morning सबैजनालाई। न्यू डे न्यू ब्लग मेरो च्यानलमा है। आज चाहिँ यो तेस्रो मेयर कप हुन गइरहेको रहेछ, त्यही भएर म चाहिँ त्यो हेर्न जान लागेको। हाम्रो मेयर साहबहरू नि, मेयर अङ्कलहरू नि, ठुल्बाहरू नि खेल्नु भएको अरे, यसो देखाउँछु नि तपाईँहरूलाई त्यहाँ गएर है।
रत्ननगर नगरपालिकाका नगर प्रमुख प्रहलाद सापकोटा, त्यस्तै गरी राप्तीका सदस्य, वडा सदस्य लोसाङ ठोकर तामाङ भर्सेस भरतपुरका जनप्रतिनिधिको बिचमा खेल भइराखेको छ। यो खेलको प्रत्यक्ष प्रसारण मिठो कुराबाट भइराखेको छ। राजन भाइ, त्यो एङ्गल अलिक टाइट गरिदिनु पर्यो, वाइड बढी भएको छ। र यतिखेर एन्ड भिजा सर्भिसेस, त्यस्तै गरी District Sports Development Committee, Fitness Gym Centre, SY Panel, Ratnanagar Chamber of Commerce and Industry.
ल गाइज, मेयर कप हेरेर आइयो। हाम्रो भरतपुरको टिमलाई चाहिँ मेयर ठुल्बाले जित्नुभयो अरे भन्दै हुनुहुन्थ्यो, त्यहाँ अघि देखाइहालेँ मैले। त्यो मैले जुम गरेर देखाएको चाहिँ हाम्रो रत्ननगरको मेयर प्रहलाद सापकोटा। केही काम छैन गाइज, यत्तिकै बसिरहेको। के गर्दै हुनुहुन्छ तपाईँहरू, कमेन्ट गर्नु होला। गाइज, खाजा खान लागेको। अब एकछिनमा यसो खाजा खाने भनेर चिकन ब्रेस्ट किनेर ल्याएँ। अब स्टिम चिकन खानु पर्ला आज खाजा चाहिँ। चिकन किनेर ल्याइसकेँ, अब स्टिम चिकन बनाएर खान्छु आज चाहिँ। खाजा पाक्यो होला कि नै हेर्न पऱ्यो। यसो स्टिम गरेको 10 मिनट भयो कि तताएको त, कतिको पाक्यो स्टिम चिकन हेर्नु पऱ्यो। ओइ होइ होइ, पाक्दैछ। ल, फाइनली चिकन चाहिँ स्टिम गरेर मैले अब त्यो चिकनको त्यो के अरे, स्टिम मात्रै गऱ्यो भने त हल्का गन्ध जस्तो हुन्छ कि, त्यो भएर अनि गन्ध हटाउनलाई चाहिँ हल्का तेल हालेर प्यानमा हल्का त्यो फ्राई गरेको जस्तो गरेपछि त गन्ध हटाउँछ नि त, हट्छ नि त। त्यो भएर यसो हल्का यसमा फ्राई गर्छु, अनि त्यसपछि रेडी हुन्छ चिकन। ल गाइस, फाइनली रेडी भयो। ए, दामी सेन्ट आयो के अरे। यो केचप हल्का यहाँ हाल्छु अनि त्यसपछि खान्छु। अब कस्तो हुन्छ टेस्ट। पास। त्यस्तो चिकनको केही हँसको आएन, ठिक छ, खान सकिन्छ यति भएपछि। ल गाइस, अल्छी लाग्यो, हार्मोनियम बजाउनु पर्यो। जाने कहाँ होला, जाने कहाँ होला, उनै रामलाई थाहा होला। जाने कहाँ होला, जाने कहाँ होला, बजाउँछु है गाइजमा। कहाँ अडाउने हो? ल। बनाएर ल्यायो यो? अहिले सुरु ढोग्न पर्छ कि?
त्यो बज्दैन त, त्यसै बनाएर। ए, बज्दैन गाइज यार। कहाँ? त्यसै बनाएको भनेर झुटो बोल्ने मलाई। नत्र मैले दामी गाइदिन्थेँ भजन। ए, जाने गाउला, जाने गाउला, कुनै रामलाई थाहा होला, जाने गाउला। त्यसै बनाएको भनेर झुटो बोले गाइज। मेरी आमाले मलाई झुटो बोले।
गाइज, जिमतिर आइपुग्यो। यसो एक्सर्साइज गर्न एक घन्टाको लागि। एक घन्टा चाहिँ मैले धेरै जस्तो गरिरहेको हुन्छु एक्सर्साइज। जिमको माहौल देखाउँछ तपाईँहरूलाई के कसो माहौल। मैले चाहिँ आज चेस्ट हान्नु लागेको, त्यो फ्ल्याट बेन्च हाने, अब इन्क्लाइन हान्छु। यस्तो जिम खाली खाली। मेरो सेकेन्ड सेट सुरु भयो अब।